आजको हाम्रो टपिक भनेको जबरजस्ती करणीको मुद्दाहरूको अराउन्डमा, त्यो पनि स्पेसली फेक केसेसहरूको अराउन्डमा होइन। यो अब तपाईँ लास्ट 10 वर्षदेखि लमा काम गरिरहनु भएको छ, रिसेन्ट टाइम्समा यो फेक केसेस दर्ता गर्ने बढेको हो कि उस्तै हो, अहिले बेसी रिपोर्ट भइरहेको मात्र हो कि?
यस्तो छ, अहिले हामीले चाहिँ हाम्रो दैनिक अदालतको अभ्यास हेर्दाखेरि अहिले अदालतमा पनि यस्तो केसहरू बढेकै छ होइन। त्योभन्दा पनि एउटा दुःखद अवस्था चाहिँ के छ भने यो कारागारमा गएर हेर्दाखेरि सबैभन्दा बढी थुनुवा कुन मुद्दाको छन् भन्दा थुनुवा चाहिँ बढी चाहिँ यो केसमा, रेप केसमा, मतलब जबरजस्ती करणीमा छन् होइन। अब यसको मतलब के हो भनेदेखि कतिपय जेन्युन अवस्थाका केसहरू पनि छन्, सबैलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन। र कतिपय चाहिँ अहिले पछिल्लो चरणमा हनी ट्र्यापिङ गर्ने अनि आफ्नो चाहिँ एउटा बार्गेनिङ आएको टुल्स बनाउने अनि सुरुमा अब राम्रो एउटा सम्बन्धमा बस्ने, सहमतिमा सम्बन्धहरू स्थापित गर्ने अनि पछाडि आफूलाई चित्त नबुझेपछि चाहिँ यो जबरजस्ती भयो भनेर केसहरू आउने, यो केसलाई नै सायद तपाईँले फेक भनेर इङ्कित गर्न खोज्नु भएको होला। त्यस्तो खालको केसहरू पनि अहिले पछिल्लो चरण चाहिँ एकदमै बढेकै छ कोर्टमा होइन। अब यसलाई चाहिँ कस्तोलाई बढेको भनिन्छ भने जस्तो उमेर पुगेका केटा र केटीहरूका बिचको सम्बन्धहरू चाहिँ लाई पहिला राम्रो ढङ्गले सम्बन्ध राखेको हुन्छन् अनि पछाडि कुनै इस्युमा रिस उठ्यो, कुनै इस्युमा कुरा चित्त बुझेन, कुनै इस्यु मन परेन भने ल म चाहिँ यो केस हालिदिन्छु भनेर बकैदा धाक धम्की पूर्ण म्यासेज पनि गरे हुन्छन्, त्यो धम्की दिएको पनि हुन्छ अनि आएर केस हालेको पनि भेटिन्छ। अब त्यो चाहिँ त्यस्तो प्रकारको चाहिँ त्यो केस चाहिँ फेक नै हो र त्यस्तो केसहरू आउनु भनेको होल फौजदारी कानुन, फौजदारी न्याय का लागि पनि एउटा दुःखद कुरा हो। किनभने क्राइम हुनका लागि सुरुदेखि नै इन्टेन्सन पनि त्यसमा जोडिनुपर्छ र त्यो अनुसारको वर्क पनि हुनुपर्छ। इन्टेन्सन र वर्क दुइटै भयो भने मात्रै त्यसले चाहिँ क्राइमलाई इस्टाब्लिस गर्छ। तर अब इन्टेन्सन केही छैन, राम्रो इन्टेन्सनले चाहिँ सबै चाहिँ सरसल्लाह बमोजिम सहमतिमा सम्बन्धहरू स्थापित हुने र अन्तिममा आएर चाहिँ त्यसलाई चाहिँ त्यो कार्यलाई आफैले जबरजस्ती त्यसलाई चाहिँ क्राइममा घोषित गरेर आउने कुरा चाहिँ त्यो दुःखद कुरा नै हो। एउटा होल लको लागि पनि दुःखद कुरा हो र सबै समस्त न्यायकर्ताहरूका लागि पनि दुःखद कुरा हो।
जस्तो कि अब यो मुद्दाकै कुरा तपाईँ अघि भन्नुभयो कि कतिचोटि चाहिँ बार्गेनिङ नै गर्छन्, नेगोसिएट नै गर्न खोज्छन् पैसाको, अन्त त्यो टेक्स्टहरू यताउतिहरूले चाहिँ एउटा सर्टन प्रुफहरू त हुन्छ कि मेबी यो जेन्युन केस होला नहोला भन्ने कुरा, तर त्यही पनि मुद्दा त जान्छ अगाडि। मुद्दा गएपछि अब जस्तो कि मुद्दा दर्तै गर्नको लागि एउटा ओपन स्पेस त चाहियो कम्फर्ट पार्नको लागि, तर केही कुरा हुन्छ जसले गर्दा चाहिँ ओके यो चाहिँ मुद्दा स्ट्रङ एभिडेन्स भयो भने सुरुमै यो मुद्दा दर्ता गर्न मिल्दैन भन्ने हुन्छ कि बोलीको भरमा मुद्दा दर्ता हुन्छ, के हो प्रोसेस त्यहाँदेखि नै?
अब यसो हुन्छ, यो चाहिँ के हुन्छ भने हामी चाहिँ बढी डिफेन्समा रहन्छौँ होइन, हाम्रो एउटा अनुभव हुन्छ। अनि तपाईँको मुद्दा दर्ता गर्ने अधिकार र निकाय चाहिँ नेपालको कानुनले नेपाल प्रहरीलाई र सरकारी वकिललाई दिएको हुन्छ। अब उहाँहरूले सुरुमा प्राइमा फेसी रूपमा उहाँहरूले चाहिँ आफ्नो इभिडेन्सहरू हेर्नुपर्ने उहाँहरूको दायित्वको कुरा हो। र उहाँहरूले चाहिँ जस्तो अब कहिलेकाहीँ चाहिँ महिलाले आएर भनी त्यस कारणले गर्दाखेरि केस दर्ता गर्नुपर्छ भन्ने चाहिँ जबरजस्ती करणी केसको परम्परागत मान्यता हो। तर अहिले पछिल्लो चरणमा चाहिँ उमेर पुगेका केटा र केटीको बिचमा सम्बन्धहरू हुने भएकाले उमेर पुगेका मानिसहरूका बिचमा हुने सम्बन्धमा चाहिँ उहाँहरूले पनि इभिडेन्स खोज्नु आवश्यक छ। किनभने यो केसमा हामीले यस्तो प्रकारको केसमा नेपालमा मात्रै होइन संसारभरि नै चलेका यस्तो केसहरू लाखौँ करोडौँ केसहरूमा चस्मदित गवाह हुँदैन, यसमा देखि जान्ने प्रमाण कहिल्यै हुँदैन यस्तो मुद्दामा। यो भनेको के हो भने जब चस्मदित गवाह हुँदैन, चस्मदित गवाह नभएको मुद्दाहरूमा घटना पूर्व र घटना पछाडिका वादी र प्रतिवादीका संवादहरू, वादी र प्रतिवादीका क्रियाकलापहरू, वादी र प्रतिवादीका कुराकानीहरू नै यस्तो मुद्दाको इभिडेन्स हुन्छन् र उहाँहरूका घटनाहरू कसरी उहाँहरू सम्बन्धमा आउनुभयो, कसरी उहाँहरू छुटिनुभयो, कुन पोइन्टमा उहाँहरूको कुरा मिलेन र यदि त्यो कुरा नमिल्ने पोइन्टमा रकमको कुराहरू छन्, पैसाका कुराहरू छन्, बार्गेनिङको कुराहरू छन् भने त त्यो नै त्यसले फेरि अर्को क्राइम जन्माइसक्यो। त्यसलाई नै हामी हनी ट्र्यापिङ भन्छौँ। त्यसलाई हामी चाहिँ अहिले कानुनको भाषामा यस्तो मुद्दाहरू दर्ता हुँदाखेरि आपराधिक विश्वासघात भन्ने एउटा छ कानुन, त्यसमा त्यस्तो प्रकारको मुद्दाहरू हुन्छन् होइन। त्यस प्रकारले गर्दाखेरि त्यो प्रकारको लहरू पनि त्यसमा आकर्षित हुन सक्छ, हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ पछिल्लो चरण चाहिँ इभिडेन्स हेर्नुपर्छ। त्यो इभिडेन्स हेर्ने दायित्व चाहिँ कोर्टको मात्रै होइन, मुद्दा दर्ता गर्ने सुरुका निकायहरू नेपाल प्रहरी, सरकारी वकिलको कार्यालय या विभिन्न आयोगहरू, यस्ताहरूले पनि जसले चाहिँ यो मुद्दामा इन्ट्रेस्ट राख्नुहुन्छ, जसले यो मुद्दा दर्ता गर्ने अधिकार चाहिँ सरकारले दिएको छ, उहाँहरूले पनि यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कि अब तपाईँले भन्नुभयो initial some sort of superficial investigation पुलिसले पनि गर्नु पर्यो, तर प्र्याक्टिसमा त यस्तो खासै नहोला कि के हो? किनभने चाहिँ एउटा के छ भने चाहिँ यस्तो कुरामा चाहिँ
प्र्याक्टिसमा पनि छ, त्यो चाहिँ अनुसन्धान गर्ने अधिकारीको विवेकमा पनि कतिपय कुरा भर पर्छ। कोही पुलिस अफिसरले चाहिँ तपाईँलाई यो भएको के छ त इभिडेन्स, तपाईँहरूको सम्बन्ध भएको ठाउँ होला, होटलमा बस्नु भएको छ कि घरमा बस्नु भएको छ भने तपाईँहरू त्यो दिन होटलमा गएको नगएको हेरिएला, त्यहाँ गएर कुन समय बस्नुभएको छ, 5 मिनट बसेर यसो बाहिर लबीमा कफी खाएर निस्किएको छ अनि त्यही गएको कारणले रेपको केस हाल्यो भने त त्यो त इस्टाब्लिस हुँदैन। तर त्यसमा चाहिँ तपाईँले कस्तो प्रकारको ठाउँहरू छनौट गर्नुभएको छ, वारदात स्थल कस्तो छ, वारदात भएको समय कस्तो छ, मिति के छ, त्यो सबै कुराहरू हेर्नुपर्छ। अब कहिलेकाहीँ यस्तो केसहरू आइदिन्छन् जस्तो केटा र केटी त्यो समयमा त्यो ठाउँमै हुँदैनन् क्या। हामीले हेरेको केसको अब त्यो केसहरू त गोप्य नै हुन्छ। केही केसहरू यस्तो छन् कि अब केटा चाहिँ भ्यालीमा हुन्छ, केटी चाहिँ भ्याली बाहिर भएको बकैदा देखिन्छ, तर हदम्याद चाहिँ यसको अहिले 2 वर्ष हदम्याद भयो होइन। 2 वर्ष हदम्याद भएको कारणले गर्दाखेरि 1 वर्ष 10 महिनासम्म मुद्दा नहालिकन बस्ने, अनि लास्ट मन्थमा मुद्दा हाल्दाखेरि डेट चाहिँ रङ हाले हुन्छ, मिल्या हुँदैन क्या त्यो बेलामा। अनि पछि इभिडेन्स खोज्दै जाँदा अब सुरुमा त एक पक्षीय भनाइलाई सुनेर प्रहरीले जाहेरी दर्ता गर्छ, सरकारी वकिलले पनि त्यही अनुसार लगाए हुन्छ। अनि वारदात स्थल, घटनास्थल, मुजुल्का कागज गर्ने मानिसहरूका स्टेटमेन्ट त्यही अनुसार तयार पार्दै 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 कोर्टमा मुद्दा बुझा हुन्छ। अनि कोर्टमा प्रतिवादीको उपस्थिति हुँदा उसले चाहिँ ल म त्यो दिन त्यो ठाउँमै थिइनँ भनेर त्यसमा चाहिँ स्टेटमेन्ट दिइसकेपछि कोर्टमा पनि झसक्क भइन्छ होइन। त्यस्तो खालको समेत मुद्दाहरू आउँछन्। मैले यसमा भन्न खोजेको कुरा के हो भने यो सबै कुराहरू मुद्दाको प्राविधिक कुरा हो, तर पनि कहिलेकाहीँ गलत उद्देश्यले या चाहिँ समयमा अन्याय परेर गएको मान्छे त टाइममै आउँछ नि कोर्टमा। अलिकति अन्याय परेर भन्दा पनि हजुरले अघि सुरुमा उठान गर्नुभएको जस्तो केही कुराहरू छलफल गरेर बार्गेनिङ गरेर जाने प्रवृत्तिले चाहिँ होल कानुनमा पनि एउटा चाहिँ क्वेसन उठाएको छ र होल यस्तो प्रकारको रियल पीडितहरू जो हुनुहुन्छ उहाँहरूप्रति हामी सबैको भावनात्मक एउटा सम्बन्ध पनि छ। पीडितको पक्षमा हामी पनि बहस गरिरहेछौँ। होल पीडितहरूलाई पनि केही यस्तो प्रकारको नेचर, केही प्रवृत्तिहरूले चाहिँ अन्यायमा पारिरहेको देखिन्छ क्या यस्तो मुद्दाहरूमा। नभए जस्तो रियल पीडितहरू चाहिँ कस्तो भने केही उपाय नभएर साँच्चै मिसयुज गरेको पनि धेरै मुद्दाहरू आउँछन्। मलाई लाग्छ बढी त पीडित रियल भएकै मुद्दाहरू आउँछन्, फेक मुद्दाहरू कम आउँछन्। तर अब हाम्रो फौजदारी कानुनको मान्यता के हो भने सयौँ अपराधी छुटोस् तर एउटा निरअपराधी केसमा नपरोस् भन्ने हुन्छ। त्यसैले त्यसमा अपराधको चाहिँ जुन हामीले कसीमा अपराध भएको हो कि होइन भन्ने जुन कानुनको कसीमा हामी घटनालाई लान्छौँ, त्यो लाँदाखेरि एकजना मान्छे पनि रङ मान्छेहरूलाई मुद्दा नचलोस्, गलत मान्छेहरूलाई चाहिँ सिधा सादा र अपराधमा संलग्न नभएको मान्छेलाई मुद्दा नचलोस् भन्ने कुरामा चाहिँ अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय चाहिँ सधैँ सचेत हुनुपर्छ र यसरी पब्लिकली पनि तपाईँहरू जस्तो फोरमहरूले पनि यसलाई चाहिँ अवार्ड या सचेत गराइरहनुपर्छ भन्ने लाग्छ।
सो जस्तो कि अब यस्तो केसमा सोसियली हेर्दाखेरि अघि भन्नुभएको जस्तै मोस्टली त राइट केसेसहरू नै भइरहेको हुन्छ, तर त्यो मिसयुज गर्ने पनि छ, त्यो ललाई नै मिसयुज गर्ने पनि थुप्रै केसेसहरू छन् होला। र यस्तोमा हेर्दाखेरि चाहिँ प्रायः जसो सोसियल चाहिँ अलिकता केटीहरूतिर नै ढल्क्या जस्तो देखिन्छ होइन, तर रङ केसेसको I mean like बेलामा त्यस्तो बेलामा डिफेन्ड गर्नलाई हामीसँग प्रुफहरू हुँदाखेरि पनि डिफेन्ड गर्नलाई के कतिको गाह्रो हुन्छ कि त्यो बायसनेस अलिकता फिमेलतिर नै भइरहेको हुन्छ कि?
होइन, यसो हुन्छ। यसमा के हुन्छ भने अब सरकारले मुद्दा चलाएको हुन्छ होइन, रङ र राइटमा त त्यो जजले कोर्टले हेर्ने कुरा हो होइन, आफ्नो आर्गुमेन्ट दुई पक्षी लयरहरूले राख्ने हो। डिफेन्स लयरको चाहिँ एउटा के हुन्छ भने आफूसँग भएको इभिडेन्सहरू प्रेजेन्ट गर्ने हो। अब एक प्रकारको इभिडेन्स या एक प्रकारको दाबी लिएर सरकारले मुद्दा ल्याइसकेको हुन्छ होइन। अब त्यसमा आफूसँग भएका इभिडेन्सहरू प्रेजेन्ट गर्दाखेरि जस्तो अब सिधै रङ देखिया छ भने त्यस्तो मुद्दा ठहर्दैन। जस्तो अब जबरजस्ती करणीको आरोप लगाएको छ, that time अब केटा नै त्यो ठाउँमा पुगेकै छैन भने त त्यो त त्यस्तो मुद्दाहरू त प्राइमा फेसी रूपमै इस्ट्याब्लिस हुँदैन होइन। तर अब इभिडेन्सहरू डिबेटेबल छ, इभिडेन्सहरू विवादित छ भने त्यो विवादित भएको प्रमाणहरूलाई चाहिँ न्यायको रूपमा जजले हेर्ने हो। अब लयरले त न्यायको रूपमा प्रस्तुत गर्ने मात्रै काम हो, हेर्ने काम त अदालतको हो। अब अदालतले त्यसलाई कसरी हेर्छ, त्यसमा पनि जुडिसियल माइन्ड प्रयोग हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ प्रश्न हो। तर अब रियल पीडितहरूको सन्दर्भमा त कोर्ट पनि सेन्सिटिभ हुनुपर्छ, हामी पनि सेन्सिटिभ हुनुपर्छ, होल अब तपाईँहरू जस्तो मिडिया पनि सेन्सिटिभ हुनुपर्छ, सोसाइटी पनि सेन्सिटिभ हुनुपर्छ। त्यसलाई चाहिँ केटीको पक्ष लिएको मात्रै भन्नु हुँदैन, किनभने हामीलाई विधायिकाले कानुन बनाउँदाखेरि यो कुरा चाहिँ यो गैर कानुनी हो भनेर जब कानुनै त्यो प्रकारको छ भने यो देशमा बस्ने सबै नागरिकले त्यसलाई त मान्नुपर्छ नि त। कानुनको अनभिज्ञता पनि हामीलाई क्षम्य हुँदैन, कानुन नमान्ने छुट पनि हामीलाई छैन। त्यो भएर सोसाइटी त्यता ढल्किने नढल्किने चाहिँ त्यो इस्यु वाइज पनि हुन्छ। अब कतिपय त्यसलाई प्रभोग गरेर पनि कतिपय केसहरू प्रेजेन्ट गरिन्छ होइन। कतिपय चाहिँ यो विभिन्न हिसाबले पनि विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले पनि त्यसलाई परिचालन गरेको अवस्था पनि हुन्छ। तर यस्तो केसहरूमा भिक्टिमको नाम गोप्य राख्ने, भिक्टिमको चाहिँ एउटा चाहिँ उसको होल परिचय नै सोसाइटीमा प्रेजेन्ट नगर्ने यो गराएको पनि छ। किनभने भिक्टिमलाई सुरक्षित पनि राख्नुपर्छ, इज्जतदारपूर्वक न्याय दिनुपर्छ भन्ने कानुनको मकसद हो। त्यो भएको कारणले गर्दाखेरि यदि रङ भएकै छ, रियल भिक्टिम हो भने यो एक संवेदनशील मुद्दा भएकोले, एकदमै यो चाहिँ सेन्सिटिभ केस भएकोले यस्तोमा खेलवाड गर्ने, ठट्टा मजाक गर्ने या त्यो प्रकारको हल्का टिक्का टिप्पणी गर्नु हुँदैन। सोसाइटीले भिक्टिमकै पक्षमै सोसाइटी उभिएको पनि छ कतिपय केसहरूमा। अब कतिपयमा चाहिँ अब जस्तो उमेर छलेर मुद्दा पनि हाल्ने होइन, अनि त्यस पछाडि हजुरले भने जस्तो बार्गेनिङ पनि गर्ने, त्यो भनेको चाहिँ न्यायको एउटा विकृत रूप हो। विकृत रूपको पक्षमा त हामी जस्तो लयर उभिन सकिँदैन।